आउँछ।
तपाईँ आएपछि किन होला मलाई तिर्खा मात्रै लाग्छ जहिले।
हो, खोला यहाँ छ त तिर्खा नलागेर के गर्नु त?
अँ, त्यस्तै लाग्यो, त्यस्तै त्यस्तै छ। किन मलाई यस्तो तिर्खा लाग्यो भनेको त खोला त्यता।
मलाई पनि तिर्खा लागिरहेको थियो, तर मिलाएर बोल्नु पर्दा तिमी प्रेग्नेन्ट हुनु र म प्रेग्नेन्ट हुनु एउटै हो।
अब कसरी एकैसँगै हुन्छ एकैचोटि?
2 महिना दुवैजनाले 9 महिना रोक्नै पर्छ, भएकै जस्तो फिल।
केटा मान्छेले के बोक्छ र त्यस्तो?
नबोके पनि चुपचाप त बस्नुपर्छ नि हौ।
अब ओ my God. अनि अघि पछि चाहिँ के गरेको हुन्छ र? अनि अरू बेला चाहिँ बस्न पाउँदैन र?
भोगाइ आफ्नो हुन्छ होइन, भोगाइमा अलिकति परेसानी छोरी मान्छेलाई होला, छोरालाई पनि परेसानी नै होला।
यस्तो कुरा हामीलाई
9-9 महिनासम्म सबै कुरा देखाएर देखिन्न, देखाउने मिल्ने कुराहरू पनि हुन्नन्, कुनै कुनै कुराहरू त छुपाएर राख्ने पनि हुन्छन्। पीडा आफ्नो आफ्नै हुन्छ, सधैँभरि एउटै हुन्न। सबै कुरा सबै चिज देखाउन मिल्छ र सबै पीडाहरू सुनाउन मिल्छ भन्ने हुन्न।
हुँदैन हुँदैन, त्यो देखाउनु पनि हुँदैन, सबै हाँस्छन्।
देखायो भए त तिमी चाहिँ खुसी हुन्थ्यौ होला, अरू त हाँस्ने त हो नि।
अँ खुसी हुन्छ नि।
करियर
अँ, देखाए जो पनि खुसी हुन्छ।
हुन्न।
अँ,
50% हाँसे पनि 50% ए थ्याक भन्ने हुन्छन्। सधैँभरि सबै चिजमा रमाउँछ भन्ने हुन्नन् पब्लिक।
हो र?
जोडी दामी छ अरे, अब के गर्नु त नि? मर्नु भएन, बौलाउनु भएन। उहाँले मलाई प्रपोज गरेको छैन। अब सबै कुरामा छोरै मान्छे, उहाँले प्रपोज नगरेपछि सबै कुरामा छोरै मान्छे झुक्नुपर्छ भन्ने पनि छैन।
ठिकै छ, नझुक्नुहोस्।
झुक्दा फाइदा त छ फेरि।
अनि फाइदा छ नि, झुक्नु।
आज म झुक्या, यहाँ सुन्नु न, आज तपाईँलाई मैले पट्याउनलाई म झुक्या छ भने भोलि तपाईँ आफै झुक्दिन्छन् क्या।
अँ,
मतलब झुक्नु पनि भन्नु पर्दैन,
अँ। लु त कसरी प्रपोज गर्नुहुन्छ सुनौँ।
प्रपोज त गरिन्न।
गरेन? अनि प्रपोजै नगर्ने भएपछि त के काम भयो त?
बिहा नगरेपछि त प्रपोज मात्र किन गर्नु?
अगाडि बिहा गरेर प्रपोज गर्ने कि प्रपोज गरेर चाहिँ बिहा गर्ने? उल्टो भएन?
पहिला बिहा गरेर प्रपोज गर्ने हो। किन भन,
ए, उल्टो भयो त त्यो त।
उल्टो होइन, फकाउनलाई इजी हुन्छ। माने पनि नमाने पनि बुढी त आफ्नै हो नि।
अँ, ए त्यस्तो भयो।
त्यस्तो होइन, पहिला पहिलाको पालामा कस्तो थियो थाहा छ?
थाहा छ, अँ थाहा छ, बोकेर लाने चलन थियो।
त्यो पहिला राजा शासनको पालाको अहिलेको जमाना भएको भए तिमीलाई कतिजनाले तानेर लगेर मूल खापामा बाँधेर 7 दिनमा छोड्थ्यो होला क्या।
अँ हो है, त्यो चाहिँ त्यो पालामा म भइदिएको भए गाह्रो थियो मलाई, बाहिर निक्नै गाह्रो थियो।
अनि यति राम्री मान्छे अहिले खुल्लामले हाम फाल्यो भने त लडिने त हौ।
अँ, त्यही डोकोबाट हाम फाल्दा लड्छ होला। रुखबाट हाम फालेको एक्सपिरियन्स छ, अब डोकोबाट हाम फाल्दा लडिन्छ अरे।
अच्छा, रुखबाट हाम फाल्दा
जाबो।
यहाँ सुन्नु न, हजुरसँग रुखबाट हाम फाल्ने एक्सपिरियन्स रहेछ। पहिला कुन चाहिँ खुट्टा उठाउनुपर्छ?
हुन्छ खुट्टा, दुईटा खुट्टा जुन उठाए पनि हुन्छ, तर मेरो प्राय देब्रे चल्छ, देब्रे खुट्टा।
अच्छा, कर्के स्टाइल।
हो के, मेरो देब्रे हात देब्रे खुट्टा चल्छ के धेरै जस्तो चाहिँ।
बुझेँ। धेरै नबुझ। यस्तो चिजमा रुखबाट नफाले पनि मैले धेरै फ्यालिरहेको हुन्छु मेरो आफ्नै जिन्दगीबाट। क्वेसन छ भने सोध्नु के के फ्यालिन्छ भनेर। हजुर,
होस्, नसोध्ने काम सबै फाल्ने त छ नि संसारमा।
अब सबैको काम फ्याल्ने चाहिँ हुन्न, हामी छोरो मान्छेले धेरै फ्यालिरहेको हुन्छ। हजुर,
अँ हो भनेको मैले पनि।
छोरो मान्छेले एकदम फ्यालेकै हुन्छ। यस्तो जिन्दगीको इम्पोर्टेन्ट समयहरू तपाईँको लागि फ्यालिरहेको छु मैले।
अनि
ड्युटीमा गयो, टाइम वेस्ट फ्यालिरहेकै हुन्छ। राम्री राम्री तरुनी हेऱ्यो, फ्यालेकै हुन्छ। कमल दाई आउनु भएको रहेछ, उहाँले चाहिँ दिनुहुन्छ फेरि। Thank you मेरो दाई। छोरो मान्छेले जिन्दगी फ्याल्नुहुन्न। ए फ्याल्नु सबैले फ्याल्नु पर्दैन, कुनै कुनै त दिँदा पनि हुन्छ यार। कमल दाईको जस्तो मोटो भएर फ्याल्नु पर्दैन, कसै कसैलाई त दिँदा पनि हुन्छ म जस्तोलाई।
हो नि। कहिलेदेखि Punishment game
कमल दाईलाई thank. आजदेखि सुरु भयो त, दसैँ लागेपछि त अनि सधैँभरि के हो, आउने सङ्क्रान्ति बार्दै बस्ने हो र?
भन्नु न त।
सधैँभरि साउन लागेछ भन्दै चुपचाप बस्ने हो र? आजदेखि सुरु गरेर पनिसमेन्ट गर्नुहोस्।
के त नि, के पनिसमेन्ट?
पनिसमेन्ट डेन्जर हुन्छ मेरोमा,
भन्नु न।
अब उहाँहरूले लेखेपछि हुन्छ। तपाईँको एउटा पनिसमेन्ट छ डान्स गर्ने, अर्को दुईवटा अप्सन दिन्छ दादाहरू दिजुहरूले लेख्दा पनि हुन्छ है। एउटा छ डान्स, अर्को एउटा खुट्टा तल टाउको माथि।
अनि
सजिलो थियो त्यो, खुट्टा तल टाउको माथि भन्दा आ गरेछ, नभए गेम टाउको तल खुट्टा माथि।
अनि तेस्रो
तेस्रो तपाईँको कपालमा तेल त छोरी मान्छेले लगाइहालिन्छ। नयाँ नौलो र नौलो नौलो चिजहरू हेर्न मिल्छ, हेर्ने हो क्या हाम्रो जेनेरेसन भनेको जेनजीको जेनेरेसन। नयाँ नयाँ चिजहरू देख्ने, नयाँ नयाँ गणतन्त्र ल्याउने, पुरानोलाई भगाउने भने जस्तै नाइटोमा तेल हाल्नुहोस्।
गर्नु बरु डान्स गर्छु
म यसो डाइरेक्ट बोल्दिनँ क्या, घुमाइ घुमाइ बोल्ने हो। नाइटोमा तेल हाल्नुहोस्,
नाच्छु बरु, भयो जस्तो आउँछ त्यस्तो नाच्छु।
ओके, नो प्रब्लम। के साह्रो राम्री हो केटी, अब राम्रो भएर हाम्रो हुन्न, हाम्रो राम्रो हुन्न, के गर्नु नगर्नु। अब यस्तो कोसिस चाहिँ गरेको थिएँ हाम्रै होला कि भनेर, नहुने होला जस्तो लागेपछि मैले पनि अब पनिसमेन्ट गेमै खेल्नुपर्छ भन्ने निर्णय गरेँ। किन भन्नु न,
किन
कुर्सीवाला दाइसँग खेलेपछि त यो पनिसमेन्ट त नर्मल हो नि, not a joke.
वाला दाइरे जे पाए त्यही होइन।
हामी होइन नराम्रो नराम्रो बोलेको छैन,
कहाँबाट भूत चढ्यो तपाईँलाई फेरि डान्स गराउने?
छोरो मान्छे हो, कतिखेर के चढ्छ भन्ने पनि थाहा हुन्न। तल तल भनेको छ त माथि मात्रै देखाएको छ त, गीतमा त तल तल भनेको। भयो बन्द गर्नु, भयो भयो पुग्यो। बाटोमा हिँड्ने गोडेउला योभन्दा धेरै घुम्छ यार, पुग्यो। अहिले मैले सपोर्ट गर्यो भने के खुवाउँछ भन्ने त अहिले
प्लिज
भने
खुवाउन लगाउँछु तपाईँहरूको अगाडि। ल प्लिज।
थोते ब्रोले काजु खानु भयो कि क्या हो? नखानु त यार। ट्याप ट्याप पल्लो रुमको ट्याप ट्याप पनि सुनिरह।
जिताउँ है साथी, प्लिज जिताउनु पर्यो, त्रिपल खुल्न लागेको छ, प्लिज।
फेरि पार्टीसँग बस्ने भनेको कपुलहरू हो। खोइ के गीत गाएर नाचेको गीत पनि सुनिनँ, थप्पडी मात्रै सुन्या हुन्छ। अहिले बेला भएको छैन पल्लो घरको दाइहरूको। यहाँ ठ्याक्क अब 11 बज्न लाग्यो, 1 मिनट बाँकी छ 11 बज्नलाई। 12 बजेपछि उहाँहरूको डान्स सुरु हुन्छ। गीत सुनिन्न, थप्पडी मात्रै सुनिया हुन्छ। भाउजूले घरिघरि इङ्ग्लिसमा गीत गाइदिया हुन्छ।
प्लिज साथीहरू, प्लिज सपोर्ट मी,
दाइले गीत नगाए पनि भाउजूले गीत गाएर हुन्छ। समाचार हो कि गीत हो कि ऱ्याप हो कि अँ अँ भन्छ। मैले सोध्छु भिटेनको गीत सुन्दै रहेछ, अनि भिटेनको गीतमा इयरफोनमा थप्पडी बजाउँदै नाच्या होला भन्ने जस्तो लाग्छ। 36 सेकेन्डमा धेरै चिज हुन्छ हामी केटा मान्छेको, अझ हामी परदेशीको।
please support me.
ओ भाइ भन्नुपर्छ, हजुर हजुर। पछाडिबाट खुब मन पर्दो रहेछ तिमीलाई। घर पछाडिबाट हिँड्नलाई क्या, अगाडिबाट हिँड्यो भने बाबुआमाले देखिहाल्छ। लुकेर हिँड्ने बानी तिम्रो।
हो त।
अगाडिबाट हिँड्नु न खुल्लामले यस्तो छाती फुलाएर।
ल अब पनिसमेन्ट गर्नै पर्यो, हराएपछि के गर्ने हो र? यो मोबाइल हजुर
एउटैमा एग्री हो, एउटैमा भयो, अप्सन चाहिएन।
ल।
ल ओके, अरू झन् डेन्जर थियो त अनि।
कतिचोटि रे? कतिचोटि रे?
कपाल यस्तो गर्नु।
यो मेरो कपाल हो, जसो गरौँ यो मेरो कपाल हो, बुझ्नुभयो? कपाल बाँधौँ कि छोडौँ कि?
यहाँ सुन्नु, लाइभ बसिरहेछ, बोक्सी हेर्न आएको होइन हामी। हामी चियावाली हेर्न आएको, बोक्सी होइन। कपाल यस्तो गर्नु। छोरी मान्छेले झन् कपाल टक्क यसरी घुमाएर बाँधेको मजा लाग्छ, ट्याक्क घुमाउने अनि काँटा लाउने।
कति बाठो है।
तपाईँलाई आज मात्रै होइन, मैले पहिल्यै भनेको थिएँ तपाईँलाई बाँधेको मनपर्छ है भनेर।
त्यही त।
अनि किन देखाउनु पर्छ लाठी? अनि यति राम्री देखिरहेछ, अनि त्यो बोक्सी चाहिँ किन भन्नु पर्यो?
कस्तो कपाल छोडेको के, कपाल बाँध्दा बाँध्दा दुखेर।
होइन
कतिचोटि रे?
ल हात माथि गर्दै
10 चोटि न हो।
अलिकति जानु, गो ब्याक। जता गए पनि त्यस्तै हो। हात माथि गर्ने 15 कि 20 भनेको थिएँ मैले,
खोइ कति भन्नु थियो सुनिनँ मैले।
20 भनेको थिएँ, 20 चोटि उफ्रिनुहोस्। एक, हेलो,
2 3 4
हात यस्तो तनक्क हो,
6।
अलि बाख्राको पाठा जस्तो उफ्रिनु न हो। के उफ्रियो त्यो?
गर्मी भइसक्यो, 7 भइसकेछ है, 7।
3 3
अहिले 7 भइसक्यो, अहिले 3 होइन।
गर्ने म छु यहाँ। 4 5 6 7, कति स्पिड? त्यो पुग्न लागे जस्तो। 15सम्म स्लो स्लो गर्नु, 5 भएपछि 20 हुन्छ, अनि त्यसपछि स्पिड गरेर नि बरु।
सोचेको होला नेगेटिभ कुरा, मेरो त्यस्तो चाहिँ केही छँदै छैन, के हेर्नु।
अच्छा केही छैन।
केटाको जस्तै मैदान हो।
अरे।
खुसी भएको।
Serious? केही छैन?
त्यस्तो केही छैन।
त्यस भए हेरौँ त, त्यस भए हेरौँ न तपाईँको जुङ्गा।
जुङ्गा भए पो हेर्नुहुन्छ त।
हामी छोरोमा अब केटाको जस्तो भनेपछि केटा मान्छेको त जुङ्गासुङ्गा हुन्छ नि, हेरौँ
हो नि, जुङ्गा कहाँ हुन्छ त? जुङ्गा यहाँ हुन्छ छ त।
जहाँ भए पनि होला नि।
गर्मी भयो, उफ्रिन लगाएको र एक्सर्साइज गराउनु लगाएको राति हुँदा।
छ अच्छा, तल परेको मान्छे हारेको हुन्छ है, माथि भएकोलाई जित्यो भन्छ। अनि तिमी तल हुन्छ कि म तल हुन्छ त नि?
तपाईँ माथि
अनि लाठी जित्छ त नि।
स्कोर।
तिमीलाई जित्नलाई रहर लाग्छ हो। मतलब माथि कहाँ माथि भने
माथि, तलको माथि।
भएन, हाम्रो घरभन्दा माथि मावला छ क्या। सिधै बोल्यो भने त रिस उठिहाल्छ सबै। घुमाइ घुमाइ बोल्दा बुझ्यो भने बुझ्यो,